यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ खाडी मुलुकमा रहने लाखौं नेपालीहरूको लागि एकदमै दुखद लाग्दो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गर्न नभुल्नुहोला। रोजगारको सिलसिलामा खाडी मुलुक गएका साउदी, दुबई, कतार, कुवैत, इरान जस्ता धेरै देशहरूमा नेपालीहरू अल्पत्र परेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसकै कारण विदेशमा रहने नेपालीहरू आफ्नो नेपाल फर्किन चाहँदा चाहँदै पनि उनीहरू फर्किन नपाउँदा रुँदै बसेका छन्। कसैको भिसा सकिएको छ भने कसैको कम्पनी बन्द हुँदा पनि नेपाल फर्किने चाहना मनमा रहँदा पनि नेपाल आउन नपाउँदा नेपाल सरकारसँग यस्तो गुनासो गरेका छन्। नेपाल सरकारले विदेशी नागरिकहरूलाई आफ्नो देश फर्काए तापनि आफ्ना देशका नागरिकहरूको लागि नेपाल फर्काउने कुनै पनि संकल्प नगरेको बताएका छन् भने नेपाल सरकारप्रति ठूलो नेपाल फर्किने भरोसा गरेका छन्। खाडी मुलुकमा बस्ने नेपालीहरू भन्छन्, हाम्रो भिसा सकिँदा पनि हामी यहाँ अल्पत्र तरिकाले बस्नु परेको छ। कम्पनी बन्द भयो, न त काम छ न त आफ्नो देश फर्किने नि पाइएको छ। आफ्नो परिवारसँग फोन गर्दै रुँदै बस्नुभन्दा विकल्प अरू केही पनि छैन। अहिले 3 महिनाको लागि लकडाउन गरिए तापनि कम्पनीहरू बन्द भइसकेका छन्। भोलि 2 वर्षको लागि सार्ला हाम्रो भिसा सकिन्छ र हामी लावारिस तरिकाले यहाँ कसरी बाँच्ने? नेपाल सरकारलाई ठूलो यो प्रश्न पनि हो। नेपाल सरकारले छिटोभन्दा छिटो हामी विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धार गरोस्। साउदी, दुबई, कुवैत, इरान, मलेसिया जस्ता विभिन्न राष्ट्रहरूमा नेपालीहरू लाखौंको सङ्ख्यामा अल्पत्र परेका छन् भने आफ्नो देश फर्किन चाहँदा पनि नेपाल सरकारले कुनै वास्ता नगरेको र नेपाल राजदूतावास विभिन्न देशहरूमा बसेको राजदूतावासले पनि नेपाल अहिलेसम्म फर्काउने कुनै विकल्प नदेखेपछि विदेशमा बस्ने लाखौं नेपाली नागरिकहरू अल्पत्र परेका छन्। त्यस्तै भारतमा पनि लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेका छन् भने नेपाल फर्किन हिँडेका भारतबाट हिँडेका नेपाली नागरिकहरू बीच बाटोमै भोकभोकै बस्न परेको पनि छ। खाडी मुलुकमा बस्ने नेपालीहरू भन्छन्, विदेशी नागरिकहरूलाई मात्रै आफ्नो देश फर्काउँदैमा नाक ठुलो बनाउनु पर्दैन। आफ्ना देशका नागरिकहरूलाई अहिलेसम्म नेपाल सरकारले कुनै पनि उद्धार गरेको छैन। के कस्तो अवस्थामा छन् आफ्ना नागरिक भन्ने कुरा पनि थाहा नभए जस्तो गरेर बसेको छ। कस्तो खाले सरकार, आफ्ना आफ्ना देशका सरकारले आफ्ना नागरिकहरू धमाधम आफ्नो देश फर्काइरहेका छन् भने नेपाल सरकारले अहिलेसम्म एकजना विदेशमा बस्ने नागरिकलाई पनि नेपाल मगाएको छैन। कस्तो कठैबरा हाम्रो देश, कहाँसम्मको सरकार? हामी जनताले बनाएका ठूला नेताहरू भनाउँदाले आज हामीहरूको अल्पत्र पर्दा पनि उद्धार गर्न सकेको छैन। खाडी मुलुकका नागरिकहरू भन्छन्, आफू काम छोडेर बसेको छौँ, कोही साथीहरू कम्पनी नै बन्द भएर बसेको छ, कोही साथीहरूको भिसा सकिएको छ। अब हामी कसरी बाँच्ने? न त हामीलाई तनखा नै आउँछ, न त हाम्रो काम नै छ। हामी लावारिस भएर कति दिन बाँच्ने? यो विदेशको ठाउँमा हामी अल्पत्र पर्दा नेपाल सरकारले कुनै वास्ता गरेको छैन। दिनौदिन घरमा फोन गरेर रुन बाहेक अरू हामीसँग कुनै विकल्प छैन। नेपाल सरकारलाई अलिकति पनि हामी नागरिकको चिन्ता हुन्छ भने नेपाल सरकारले छिटोभन्दा छिटो काठमाडौँ एयरपोर्टसम्म हामीलाई मगाइयोस्। बरु मर्नै परे पनि आफ्नै देशमा मर्छौँ, आफ्नै माटो जन्मभूमिमा मर्न चाहन्छौँ। नेपाल सरकारले छिटोभन्दा छिटो हाम्रै देशकै क्वारेन्टाइनमा राखोस्, हामी त्यो स्वीकार्य छौँ। तर यसरी हामी अर्काको मुलुकमा लावारिस तरिकाले बाँच्न चाहँदैनौँ। अहिले फिलहाललाई भने 3 महिनाको लागि बन्द गरिएको छ भने भोलि यो कोरोना भाइरस 2 वर्षको लागि बढ्ला। तर हामी के गर्ने? हाम्रो भिसा छैन, हाम्रैसँग खानेकुरा पनि छैन, कम्पनीहरू बन्द भइसकेको छ। नेपाल सरकारले छिटोभन्दा छिटो हामी विदेशी नागरिकहरूलाई नेपाल फर्काइयोस्। त्यस्तै भारतमा बस्ने नेपालीहरू पनि बीच बाटोमै अल्पत्र परेका छन् भने कोही भोकभोकै बसेका छन्, कतै ठाउँमा लुकेर बस्ने ठाउँ छैन। जताततै कोरोना भाइरस छाइसकेको छ। नेपाल सरकारले कुनै वास्ता नदेखाउँदा र विभिन्न देशहरूका राजदूतावासले नेपालीप्रति कुनै वास्ता गरेको छैन। राजदूतावासले पनि उद्धार गर्न नचाहेको हो या सरकारले यस्तो भनेको हो?
यो कुरा सरकारले नै जानोस्। हामी नेपालीलाई छिटोभन्दा छिटो हाम्रै माटोमा फर्काइयोस्, हामी यही चाहन्छौँ। सरकारसँग यो ठुलो अपिल गर्दछौँ। नेपालबाट अस्ट्रेलियन, अमेरिकन, चाइनिज र विभिन्न राष्ट्रहरूका नागरिकहरूलाई आफ्नै देश फर्काइयो र उनी आफ्नै देश गएका छन्। तर हामी आफ्नै जन्मभूमि माटोमा फर्किन नपाउँदा हामीलाई एकदमै दुःख लाग्छ। हाम्रो घरमा बच्चाहरू रहिरहन्छन् र हाम्रो बुबा आमा रहिरहन्छन्। हामीले फोन गरेर रुन बाहेक अरू कुनै विकल्प छैन। भोलिको दिन के हुने हो हामी आफैलाई थाहा छैन। मर्दो जिउँदो केही पनि ठेगान छैन। हामी कसरी बाँच्ने? नेपाल राजदूतावासले पनि हामीलाई यहाँ कुनै हेल्प गरेको छैन। धेरै जस्तो खाडी मुलुकमा बसेका लाखौँ युवाहरू बिचल्ली परेका छन् भने साउदी, दुबई, कतार, मलेसिया जस्ता राष्ट्रहरूमा नेपालीहरू रोजगारको सिलसिलामा बढी गएको देखिन्छ भने धेरै अल्पत्र परेका पनि यिनी राष्ट्रमा नेपालीहरू अल्पत्र परेका छन्। हिजो मात्रै दुबईबाट एक राकेश कुमार भन्ने व्यक्तिले एउटा स्ट्याटस लेखेका थिए, नेपाल सरकारलाई यदि हाम्रो माया छ र नेपालप्रति अलिकति पनि दया लाग्छ भने नेपाल सरकारले छिटोभन्दा छिटो हामी विदेशी नागरिकहरूलाई उद्धार गरोस्। हामीसँग कुनै रोजगार छैन, घरमा रुँदै फोन गर्नु बाहेक कुनै विकल्प छैन। हाम्रो भिसा पनि सकिसकेको छ। अब यहाँ सरकारले पनि भिसा रिन्यू गर्दैन। हामी कसरी बाँच्ने? नेपाल सरकारप्रति यो ठुलो आशा राखेका छौँ। नेपाल सरकारले हामीलाई एयरपोर्टसम्म मगाइयोस्, त्यसपछि हामी क्राइम टाइममा पनि बस्न तयार छौँ। आफ्नै माटोमा मर्न परे पनि आफ्नै माटोमा मर्न तयार छौँ। यो कस्तो विडम्बना, अर्काको देशमा गएर पनि रुँदै यसरी गुहार माग्दा हामीले गुहार पाउन सकेका छैनौँ। कैयौँ साथीहरू यहीँ रुममै आत्महत्या गर्नुभएको छ। आज नेपाल सरकारले यस्तो हुँदा पनि कुनै चासो देखाउँदैन। विदेशी नागरिकहरूलाई आफ्नो देश फर्काउँदैनमा नेपाल सरकारले ठुलो काम गर्यो भन्नु त्यो गलत छ। तर आफ्नै देशका नागरिकहरू विदेशमा अल्पत्र पर्दा दुःखमा साथ नदिँदा नेपाल सरकारले के हेरेर बसेको छ? हामीले पठाएको रेमिटान्सले सरकार चलेको छ। आज हामी युवाहरू लाखौँको सङ्ख्यामा अल्पत्र पर्दा पनि नेपाल सरकारले कुनै वास्ता गरेको छैन। आखिर किन हामी नेपाली नागरिक होइनौँ? कि त नेपाली नागरिक होइनौँ भन्नु पर्यो, कि त नेपाल सरकारले हाम्रो छिटोभन्दा छिटो उद्धार गर्न सक्नु पर्यो। धनको बिटो कमाउने आशमा घरबाट बिदाभारी भएर गएका कसैको एक कसैको 2 महिना भएको थियो होला, कसैको भिसा सकिएर नेपाल फर्किने बेला भएको थियो होला। तर यो पापी कोरोना भाइरस विश्वव्यापी रूपमा फैलियो। खाडी मुलुकमा बस्ने नेपालीहरू अल्पत्र परे, कम्पनीहरू बन्द भइदिए, भिसा सकिए। अब के गर्ने, के खाने, के लाउने, कसरी बस्ने अर्काको देशमा? अर्काको देशमा लावारिस बस्नु भनेकै गैर कानुनी हुनेछ। भारतमा बसे जस्तो खाडी मुलुकमा बसेको हुँदैन। उहाँ एउटा नागरिकलाई अवैध रूपमा बसेको भेटिएमा जेल चलान गर्ने नियम छ। तर नेपाल सरकारले यो कुरा कहिले बुझ्ने? आफ्नो पसिना साटेर देश चलाइरहेका रेमिटान्सले देश चलिरहेको देश आज त्यही रेमिटान्सको पसिना नेपालीहरूले बगाइरहँदा पनि नेपाल सरकारले कुनै वास्ता गर्दैन। आज हामी एकदमै दुःख लागेको छ कि त नेपाल सरकारले आफ्नै देशमा रोजगार दिन सक्नु पर्यो, नत्र भने हामी नेपाली अल्पत्र पर्दा पनि नेपाल सरकारले वास्ता गरेन भने के खालको सरकार हो? रुँदै रवि दाईसँग पनि सहयोग मागेका छन्। रवि दाई, यदि सरकारले तपाईँले भनेको मान्छ भने सरकारलाई एकचोटि भनिदिनुहोला, हामी अल्पत्र परेका छौँ, कि त तपाईँले सक्नुहुन्छ भने हामी लाखौँको सङ्ख्यामा अल्पत्र परेका नेपालीको उद्धार गर्नुहोला। कोरोनाकै कारणमा लाखौँको सङ्ख्यामा मृत्यु भएको छ भने लाखौँको सङ्ख्यामा सङ्क्रमित छन्। हामीलाई एकदमै त्रास भइरहेको छ। आफ्नो बाल बच्चा, बुबा आमा, जन्म दिने बुबा आमा र आफ्नो जीवन साथीलाई छोडेर धन कमाउने आशमा यति टाढा त आयौँ, तर यतै मरण हुन्छ कि भन्ने ठुलो डर छ। नेपाल सरकारले अहिलेसम्म कुनै पनि आशा देखाएको छैन। हामीलाई यति भन्दै मात्रै हुन्थ्यो कि त हामीलाई नेपाली नागरिक होइनौ भन्नु पर्यो, नत्र भने हामीलाई दुःख पर्दा नेपाल सरकारले साथ नदिए कसले दिन्छ? बाहिर अवैध तरिकाले बस्नु भनेकै गैर कानुनी हुन्छ। नेपाल र भारत जस्तो बिना प्रुफ बस्न पाइँदैन। यहाँ यदि भिसा सकिसकेपछि अवैध रूपमा भेटिएको पाइएमा प्रहरीले जेल चलान गर्छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यी विदेशी भूमिमा आफ्नो पसिना बगाइरहेका नेपालीहरूको यो चित्कार के सरकारले सुन्ला त? यो विषयमा सरकारले कस्तो कदम चाल्दा राम्रो होला? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला।
फेरि यस्तै खबर लिएर तपाईहरुमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।